दिन्छु म बुढी आमाको के गर्दै रहेछिन् थाहा छ? एउटी बुढी आमा रहेछिन्, बिहान उठेदेखि बेलुकासम्म कृष्णार्पण कृष्णार्पण भन्दै रहेछिन्। बिहान उठ्ने बेलामा पनि कृष्णार्पण, सुत्ने बेलामा पनि कृष्णार्पण, हिँड्ने बेलामा पनि कृष्णार्पण, खाने बेलामा पनि कृष्णार्पण भन्दै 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 जाँदा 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 आज एक दिनको कुरा हो प्रभु, घरको घुरान कसेर बढार्दै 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 गरेर ढोकाको छेउमा पुर्याउनु भएछ। डस्टबिनमा सट्ट फोहोर उठाउनु भएछ। त्यहाँबाट त्यो फोहोरमा उठाएर फोहोर फाल्दाखेरि पनि कृष्णार्पण भनेर फालिदिनु भएछ। बोलो श्याम सुन्दर भगवानको। त्यसपछि त्यो कृष्ण पनि त्यतैबाट पारी जानुभएछ। त्यसैले फोहोरमा चाहिँ कृष्ण भगवान बसिबक्सिन्न। अरू सबै तपाईँको भगवान चाहिँ मेरो, अरू सबै हजुरहरूको भगवान चाहिँ मेरो, हजुरहरूले पनि बानी बसाली बक्सिन। हे भगवान, घर तपाईँको, सम्पत्ति तपाईँको, सम्पूर्ण कर्म तपाईँको, परब्रह्मण भगवान चाहिँ नि मेरो भन्नुपर्छ। किन भन्दा मेरो मेरो भगवान भनेर बोलाउँदा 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 कुनै न कुनै एक दिन त आउला नि त, आउला नि त है। एकचोटि दर्शन भएपछि दुईचोटि कसैले पाएको छैन, त्यसैले एकचोटि दर्शन खोज्ने हो। हेर्नुहोस् त, भगवान कृष्णको दर्शन कंसले एकैचोटि पायो। एकचोटि दर्शन पाउँदैमा कंस मुक्ति भयो। पुतना नामको राक्षसले अझ दशौं स्कन्धमा गएर भनौँला, पुतना नामको राक्षसलाई एकचोटि आमा बनाएर स्तनपान गरेर दुध खाएर मुक्ति बनाइदिनु भयो। त्यत्रा लाल बाल ग्वाल बाल गोपिनीहरू 16,108वटा थिए, तिनलाई पनि एकैचोटिको दर्शन दिनुभयो। वसुदेव र देवकी जस्तो आमा बाउ पाउनु भएको थियो भगवान्ले, त्यहाँमाथि पनि एकैचोटि उनीहरूले पनि एकैचोटि दर्शन पाए। जन्माइदिए, हुर्कन अन्तै जानु पर्यो, कारागारमा जन्मे, हुर्कन गोकुल जानु पर्यो भने एकचोटिको दर्शनले पुग्छ। त्यसैले हामीलाई पनि जहिलेसम्म त्यो एकचोटिको दर्शन हुँदैन त्यति बेलासम्म भगवान्लाई सम्झनुपर्छ। मैले हिजै पनि भनेको छु, जुन बेलासम्म भगवान्लाई झर्को लाग्दैन, वाक्क लाग्दैन, त्यही बेलासम्म जपेको जपे राम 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 कृष्ण कृष्ण राधे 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 हरे शरणम मुकुन्द भन्नुपर्छ। यस्ता प्रकारले भगवान्लाई जप्नाले सजिलैसँग पारी जान सकिन्छ। पारी जाने त्यही एउटा उपाय छ कलियुगमा। मनुष्यले संसारमा कुरीति मात्रै भित्र्याउँछ, सुकृति भित्र्याउन सक्दैन। हेर्नुहोस् त, सत्कर्म कहिले भित्र्याउँदैन। मैले भने नि, अबिर केसरी इन्डियामा बन्छ, नेपालमा चढ्छ। विकृति हेर्नुहोस् त कति सम्मान छ। अहिले एक लाख बिस लाख, एक लाख बिस तिस हजारको सुन बिहामा नलई हुँदैन। हेर्नुहोस् कति विकृति सबैलाई। ल दुलैसम्मलाई दुलासम्मलाई त त्यो ठिकै भयो, घरका जेबर जेठाजु देउरानी भएभरका सासू ससुरा जम्मैलाई कति विकृति छ हेर्नुहोस् त, कुरीति सारा संसारमा भन्न लाग्नुभयो। अझ त्योभन्दा पनि परब्रह्म मेरो परमात्मा परमेश्वर सबैलाई दिन पुग्छ, बाहुनलाई दिने बेला हुँदैन फेरि। ल हेर्नुहोस् है, सबैलाई दिन पुग्छ, बाहुनलाई दिने बेला पुग्दैन। गोदान गर्नु पर्यो भने 5 रुपियाँको गोदान गर्छ। अहिले समयले 5 रुपियाँको गोदानले के आउँछ? गोदानको पनि विधान सिकाउँछु, सुनिबक्सियोस्। श्राद्ध गर्दाखेरि 110 रुपियाँको गोदान गर्नुपर्छ है। घर सर्ने बेलामा पहिलो पटक घर सर्ने बेला छ भनेदेखि 1100 रुपियाँको गोदान गर्नुपर्छ। कर्म हेरेर गोदान गर्नुपर्छ। गृहमा सप्ताह नभए आदि लगाउन लागेको छ भने पनि 500 देखि 1000 रुपियाँसम्मको पहिलोचोटिको प्रायश्चित्त गोदान गर्नुपर्छ। यदि जानेको छैन भनेदेखि गुरुसँग सोध्नुपर्छ, दशांश तल राख्नुपर्छ। अनि विवाह गर्ने बेलामा पनि 1100को गोदान गर्नुपर्छ। धेरैवटा माग्नुहुन्न गुरुले, 4-5वटा माग्ने हो। हजुरले बाजामा कति खर्च गर्नुभएको छ? पचासौँ हजार खर्च गर्नुभएको छ बाजामा। पार्टी प्यालेस कहाँ जति सक्यो महँगो पार्टी प्यालेस रोज्नुहुन्छ है, महँगो अत्यन्तै पार चलाउन मिल्ने हल पनि राम्रो भएको पार्टी प्यालेस खोज्नुहुन्छ। अनिखेर सालीले त्यो जुत्ता लुकाउनेमा बार्गेनिङ हुन्छ त्यो, हेर्नुहोस् डलरमा अझ यति हजार भए जुत्ता दिन्छु भन्छ। सबैलाई दिनुहुन्छ। ब्राह्मणलाई दिने बेलामा विवाहमा खसी 3टा चाडा काट्नुहुन्छ, बाहुनलाई दक्षिणा दिने बेलामा प्रभु सबै रीति यही नै हो भनेर खाममा 500 रुपियाँ हालेर दिनुहुन्छ। त्यो ब्राह्मणको मन कति चित्त दुख्ला। बाहुनलाई बिहामा खानेकुरो पनि केही हुँदैन, काँचो केरा र दही हो, केही खान मिल्दैन। अरूको 84 व्यञ्जन भए हुन्छ, बाहुनले त्यही काँचो केरा र दही खान्छ बस्छ है, अरू छैन केही।